बर्खाभरि पानी चाहिँ राम्रै आउँछ है। अनि तपाईँको यो हिउँदो लागेपछि यसरी पानी चाहिँ सुक्खा हुन्छ है, पानी हाम्रो मुहानमा अलिक सुक्छ। तसर्थ अब हामी चाहिँ के गर्छौँ भनेदेखि तपाईँको यो पानी खोलाको पानी हाल्ने गरेका छौँ र पोहोरको साल पनि हालेको थियौँ यहाँनिर। र बर्खाको पानीले यो लामो पाइप, एक कोइल पाइप चाहिँ उडाइदिइहाल्छ, लगिदिइहाल्छ, बगाइदिइहाल्छ होइन। छिटो समयमा झिकौँ झिकौँ भन्दा भन्दै ठुलो कति बेला बाढी आउँछ र कहाँ लान्छ लान्छ है। अनि यसरी हामी सालाना यसरी एक एक कोइल पाइप चाहिँ खोलाले लगिदिन्छ र फेरि अनि यसलाई गाँस्छौँ र गाँसेर अनि फेरि खोलाको पानी हाल्ने गरेको छौँ र सम्पूर्ण उपभोक्ताहरूमा पुर्याउने गरेको छौँ। र यतिखेर चाहिँ 2-4 दिन भएको छ पानी चाहिँ हामीलाई आएकै छैन र पानी नै नभएर मुहानमा। र यसरी हामी पाइप गाँसेर यो हिटिङ प्लेट तताएर पाइप काटेर बराबर गरेर हामी चाहिँ यसरी पाइप गाँसेर पाइप गाँस्छौँ एकछिनमा। यसरी काटेर हिटिङ प्लेट तताएर माथि कसैले माथि पानी पाइप चाहिँ माथि तानिरहेको छ खोलामा लाउनुलाई यसरी। र अब हिटिङ गरेर यसरी हामी पाइप चाहिँ गाँस्छौँ। अनि गाँसिसकेपछि हामी खोलामै राख्छौँ पाइप चाहिँ। अनि त्यसो अनि त्यहाँदेखि इन्टेकमा हामी पानी हाल्छौँ। भनौँ त्यो हाम्रो जरुवा पानी मात्रै पर्याप्त हुँदैन। तसर्थ यो हिटिङ गरिसकेपछि पानीमा राख्छौँ पाइप चाहिँ र इन्टेकमा पानी चाहिँ भर्छौँ। अनि तसर्थ अनि हामीलाई पानी पर्याप्त पुग्छ। खोलाकै पानी स्वच्छ नै हुन्छ भनौँ। अब पहाडबाट आएको पानी पहाडी पानी हो र माथिबाट आएको पानी चाहिँ हामी खोलाकै पानी सालाना हाल्ने हिउँदमा चाहिँ। अब हिउँदो लाग्यो अहिले, अब हिउँदो लागेपछि हामी खोलाकै पानी हाल्छौँ र यसरी गाँस्छौँ पाइप चाहिँ। गाँसेर मजाले यसरी गाँसिसकेपछि यो फुसिँदैन, यो भाँचिँदैन पनि र राम्रो हुन्छ। अनि एकछिन सेलाएपछि यसलाई चाहिँ हामी फेरि खोलामा लाउनेछौँ पाइप चाहिँ, हेर्दै गर्नुहोला। र कसैले तान्दैछन् यसरी र हामी मिलाउँछौँ र अलिक मिलाउने प्रयास गर्छौँ। र मिलाइसकेपछि फेरि कसैले माथि तान्दैछन् होइन, माथि पनि तान्दैछन् र माथि खोलामै राख्छौँ हामी यो पाइप चाहिँ। अब गाँसिएर यो तल इन्टेकमै पुऱ्याइएको हुन्छ। इन्टेकमा हाल्ने पानी चाहिँ इन्टेकमा हाल्छौँ। र गाह्रो छ है साथी हो पानी खानु। तपाईँहरूलाई पानी आएन भन्नु त हुन्छ र माथिबाट पानी मिलाउनु ल्याउनु निकै गाह्रो छ। यो खानेपानीको चाहिँ म उपाध्यक्ष हुँ र सानो सानो भिडियो पनि बनाउँछु र तसर्थ तपाईँहरूलाई चाहिँ देखाउँ भनेर कतिको दुःख हुन्छ भन्ने कुरा चाहिँ यहाँ देखाउँदैछु। अब पानी आएन भन्नुहुन्छ, पानी नआएको खण्डमा अब के कति कारणले नआएको त्यो चाहिँ बुझ्नुपर्छ है तपाईँहरूले पनि, उपभोक्ताले पनि किन नआएको, के भएर आएन भनेर बुझ्नुपर्छ। अनि मात्रै अब यो चौकीदार अथवा समितिहरूलाई गाली गर्नुपर्छ तपाईँहरूले। र हामीले चाहिँ यसरी दुःख गरिरहेका छौँ र यो तपाईँहरूले बुझिदिनुपर्छ। र हामीलाई पनि रहर छैन बिहानै जाडोमा उठेर गएर यसरी खोलामा चिसो पानीमा चोबा लिएर हामीले पाइप लाएर सबै समितिहरू र उपभोक्ताहरू भेला भएर यसरी हामीलाई रहरले होइन, हामीले करले जान्छौँ। करले गएर हामी यसरी लाउँछौँ र तपाईँहरूले यति चाहिँ बुझिदिनुपर्छ। र यस ठाउँमा हेर्नुहोस्, अब यसरी पानी लाउँदैछौँ हामी र खोलाको पानी भरेर हामी इन्टेकमा हाल्छौँ र अनि त्यहाँदेखि पर्याप्त हुन्छ अनि सबैको घरमा पुगोस् भन्नुको लागि हामीले यसरी यहाँ पाइप यसरी राखिन्छ। हेर्नुहोस् है कति गाह्रो छ यो चिसो पानीमा बिहान बिहानै हामीलाई। अब तपाईँहरूले के भन्नुहुन्छ, अब पानी आएन भनेर भन्दा ए पानी यस्तो उस्तो भनेर चाहिँ भन्नुभन्दा पनि हेर्नुहोला, हाम्रो दुःख पनि हेर्नुहोला, बुझ्नुहोला है। र हामीले ल्याएको यति दुःख गरेर ल्याएको पानी पनि जताभावी तपाईँहरूले जताभावी भनौँ न, अब त्यसै खुल्ला छोडेर नछोडिदिनु होला। र आफ्नो ट्याङ्की भरिएपछि बुचो लगाइदिनु भयो भने अरूको घरमा पनि पुग्ने थियो, बुझ्ने थियो। अब अरूको ट्याङ्कीमा नि नउठ्ने ट्याङ्कीमा पनि उठ्ने थियो पानी, अलिक प्रेसले गर्दा तपाईँहरूकोतिर पनि बन्द हुँदाखेरि। र तपाईँहरूले त्यति चाहिँ गरिदिनु आग्रह पनि गर्दछु।
अझै ठुल्ठुलाहरू पनि।
र यसरी हेर्नुहोस्, यसरी ढुङ्गा उचालेर थिचेर पाइपलाई थिचिराखेका छौँ र अब कतिन्जेल थाम्छ थाम्दैन यो, अब मान्छेले अब भत्काइदिन्छ कि के, गोठालाहरूले सारिदिन्छ, यस्तो उस्तो हुन्छ, फेरि पानीको दुःखै हुन्छ। अब 2-3 दिनमा चेक गर्नु जाइरहनुपर्छ हामी पनि माथि। तसर्थ हेर्नुहोस्, यसरी गरेर सेटिङ चाहिँ गरिएको छौँ। अब पानी के कतिको अब भोलिदेखि आउँछ आउँदैन होइन। यो खोलाकै पानी हालेर हामीले खानुपर्ने हो। अरू दिन बर्खामा त हामीलाई जरुवा पानीले पर्याप्त हुन्छ र यति बेला चाहिँ भनौँ न अब हाम्रो जरुवा पानीले पर्याप्त नभएको हुँदाखेरि यसरी हालिएको हुन्छ।
चाहिने
हेरौँ है त, अब हालेर हामी यता जाँदैछौँ इन्टेकपट्टि र इन्टेकपट्टि गएपछि कत्रो पानी आएछ त भनेर हेर्दाखेरि अब हेरौँ, अघि सुक्खा थियो यो इन्टेक चाहिँ, हाम्रो यो इन्टेक हो।
पानी यो पाइपमा यताबाट हालिएको हो। के छ अवस्था त यहाँ? ओ यत्रो पानी चाहिँ सकियो है, यत्रो पानी चाहिँ अहिले खत्केको हो।
अब हेर्नुहोस् यहाँनिर त्यो अघि हालेको पानी चाहिँ यहाँ यत्रो पानी आयो है। यो पानी चाहिँ अब हाम्रो यहाँनिर आउँछ है, यहाँबाट भित्र पस्छ।
के छ त ट्याङ्कीको अवस्था अघिको र अहिलेको?
अनि यो इन्टेकमा हेर्नुहोस् है त, म उघारेर देखाउँछु तपाईँहरूलाई।
ए पानी त अहिले अघिको अवस्था कस्तो थियो?
यसरी यहाँ जम्मा हुन्छ। अब यहाँ जम्मा भएपछि चाहिँ अनि मात्र हाम्रो सप्लाईमा आउँछ। यहाँ पानी नै थिएन अघि है, अहिले अब यहाँ हाल्यौँ।
पानी कम्ती नै भएको महसुस भयो है।
अब यहाँ हालेपछि अब बल्ल अब हाम्रो सप्लाई जान्छ, हाम्रो घर घर आइपुग्छ। यस्तो छ दुःख चाहिँ होइन। अनि अब यो पाइपबाट जान्छ पानी चाहिँ है। अब यसरी हो हाम्रो, अब सबैले अब बुझ्नुपर्ने कुरा चाहिँ हो। अब दुःखै छ सबैको। अब चौकीदारलाई पनि कर्मचारीलाई पनि गाली नगरिदिनु होला। र तपाईँहरूको पानी के कारणले आएन, टी हेर्ने होला।
हाम्रो यत्रो भइहाल्यो यहाँ, पानी सम्हाल्दा पनि हुने हो,
टीमा पानी आएको छ भने तपाईँहरूको पानी पनि अब तपाईँहरूले आफैले पाइप चाहिँ बनाउनु पर्ने हुन्छ। र टीमा आएन भने चौकीदारलाई भन्नुहोला र टीमा पानी आएन भने चाहिँ चौकीदारले बनाउने कर्तव्य हो।
पर्याप्त छ। यत्रो पानी
र तपाईँहरूको घर घरमा चाहिँ घरको डेलिभरी पाइपमा चाहिँ तपाईँहरूको आएन भने चाहिँ अब त्यो चाहिँ चौकीदारको जिम्मेवारी हुँदैन, त्यो तपाईँहरूले चाहिँ बुझ्नुपर्ने कुरा है यो चाहिँ।
होला।
र यसरी हामीले पानी जम्मा गरेको छौँ र तपाईँहरूको घर घरमा पुर्याउने प्रयास छौँ। हवस् त, धन्यवाद।